जिन्दाबाद जिन्दाबाद। होसियार होसियार। होसियार होसियार। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद।
मैले हानेको थिएँ।
मुर्दाबाद मुर्दाबाद। खारेज गर, खारेज गर। जनादेश चाहियो, जनादेश चाहियो। जनादेश चाहियो, जनादेश चाहियो।
उठाउ एकचोटि त उठाउ पुतला फेरि।
युवा सङ्घ नेपाल काभ्रेले घोर भर्सना गर्दै विशाल मसाल जुलुस आज हामीले सम्पन्न गरेका छौँ। आगामी दिनमा फेरि पनि यस्ता किसिमका चाहिँ एउटा संसदीय व्यवस्थालाई चाहिँ सुशासन पक्ष हुँदा हुँदै संसदमा चाहिँ प्रधानमन्त्रीहरू समेत हुन नसकिरहँदाखेरि आज चोलेन्द्र शमशेरले हुकुमी शैलीमा आज परमादेश जारी गरेर आज प्रधानमन्त्री नियुक्ति गरियोस् भनेर कानुनमै नभएको व्यवस्था आज गरेको विरुद्धमा आज युवा अनेरास्ववियुले आज एउटा व्यापक आन्दोलनको रूपमा आज सुरुवात गरेको छ। सम्पूर्ण युवा विद्यार्थी साथीहरूले यो आन्दोलनलाई आज सशक्त बनाउनका निमित्त चाहिँ साथ र सहयोग प्रदान गर्नुहुनेछ भन्दै आफ्नो केही महत्त्वपूर्ण समय महत्त्वपूर्ण भनाइ राखिदिनु हुन युवा सङ्घ नेपाल काभ्रेका अध्यक्ष विक्रम चौलालाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
लाल सलाम लाल अभिवादन छ कमरेडहरू। यो सर्वोच्च अदालतले गैर न्यायिक तरिकाले गरेको यो संसदको हत्या पुनर्स्थापना गरे भए हामीले मान्ने थियौँ। विदेशी दलालहरूको मोटो रकम खाएर नेपालको बहुदलीय प्रतिस्पर्धाबाट स्थापित जनताको अभिमतबाट प्राप्त संसदीय व्यवस्थामाथि जुन कुठाराघात गर्ने, जुन धावा बोल्ने चेष्टा गरेको छ, त्यसको विरुद्धमा आज युवा सङ्घ नेपाल काभ्रे र अनेरास्ववियु काभ्रेद्वारा आयोजित यो हाम्रो विरोध सभालाई सम्पन्न गर्न पाल्नुहुने तमाम युवा विद्यार्थी सम्पूर्ण समर्थक उपस्थित कमरेडहरूलाई म यो संयुक्त युवा विद्यार्थी परिचालन कमिटीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो अभियान त्यसै गरी जारी छ। हामीले आज दिउँसो मात्र माइती खण्ड मण्डलाबाट त्यसको हामीले जवाब दिँदै काभ्रेमा आएर यसको हामीले सुरुवात गरिरहेका छौँ। म यो सभा मार्फत चोलेन्द्र शमशेर श्री 3 राणा जवरालाई भन्न चाहन्छु, हिजो राणा सत्ता भ्याल्यौ, हिजो पञ्चायत भ्याल्यौ, अब फेरि साँच्चै हामीले भन्न चाहँदैनौँ। सर्वोच्चको जुन निर्णय आएको छ यसले बहुदलीय व्यवस्था, प्रजातन्त्र र लोकतन्त्र र गणतन्त्रमाथिको यो दिगो प्रहारलाई कदापि नेपाली जनताले स्वीकार गर्ने छैनन्, यसको सशक्त प्रतिवाद गर्नेछन्। आफूले बनाएको संविधानको यसले नाश गरेको छ, यसले त्याग्ने गरेको छ, यसले जुन खालको हरकत गरेको छ यसको जति नै भर्सना गरे पनि कम हुनेछ। म तमाम आम युवा विद्यार्थीलाई अनुरोध गर्न चाहन्छु कि हामी फेरि आन्दोलनको क्रममा छौँ र भोलिदेखि हाम्रो चरणबद्ध आन्दोलन हुनेछ। म सम्पूर्ण न्यायप्रेमी राष्ट्रवादीहरू, सम्पूर्ण युवा विद्यार्थीलाई आन्दोलनको क्रममा जुट्न अनुरोध गर्दै विदेशी दलालका मतियार प्रचण्ड, माधव कुमार र शेरबहादुर